नमस्कार, भूगोलपाक.अनलाइनको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच धेरै भिन्नता छ। दुवैको राजनैतिक उद्देश्य फरक छन्। दुवै पार्टीबीच पनि कुनै समानता छैन। ओली नाकाबन्दीपछि भारतलाई गाली गर्दै प्रधानमन्त्री भएका छन्। मोदी काङ्ग्रेस मुक्त भारत भन्दै सत्तामा टिकिरहेका छन्। तर यी दुवै फरक राजनीतिक विचारधारा भएका प्रधानमन्त्रीबीच केही समानता पनि छन्, जसलाई हामीले आज यहाँ प्रस्तुत गरेका छौँ।
भाइयों बहनों, सब कुछ प्रयोग आप कर चुके हो।
दाजुभाइ दिदीबहिनीहरू,
एक, बहुमतको सरकार। नेपालमा ओली सरकारले 10 महिना बिताइरहँदा भारतमा मोदी सरकारले भने 4 वर्ष बिताएको छ। सत्तामा रहेका दुवै दल बहुमतसहित सरकारमा छन्, जसको अर्थ दुवै सरकारले 5 वर्षको कार्यकाल पूरा गर्नेछन्। दुवै सरकारले चाहेमा देशमा ठूला र गतिला काम सजिलै हुन सक्छ। ओली र मोदी प्रधानमन्त्री मात्र नभएर पार्टीमा सबैभन्दा बलिया व्यक्ति पनि हुन्। राजनीतिक रूपमा यी दुवै ज्यादै शक्तिशाली छन्। ओली प्रचण्डसहित पार्टी पनि चलाइरहेका छन्। भारतीय जनता पार्टीमा अध्यक्ष अमित शाह रहे पनि उनलाई मोदीकै छायाको रूपमा लिइन्छ। 2, गफाडी। कामभन्दा बढी गफान्ने कलामा पनि दुवै प्रधानमन्त्री एकअर्काभन्दा कम छैनन्। ओलीले तुइन विस्थापन गर्ने, भोक र जाडोले कोही नमर्ने, चिनिया रेल काठमाडौँ आउने, पानी जहाज चढेर भारत जाने लगायतका गफ हानेका छन्। मोदीले चुनावअघि विदेशीको कालोधन फिर्ता ल्याएर प्रत्येक भारतीयको खातामा 15देखि 20 लाख हालिदिने गफ दिएका थिए। जितेपछि 100 नयाँ सहर बनाउने, बुलेट ट्रेन चलाउने, प्रत्येक वर्ष 2 करोडलाई रोजगारी दिने लगायतका गफ दिए, जुन पूरा भएका छैनन्। दुवैको सबै यस्ता गफ उल्लेख गर्ने हो भने त्यसलाई मात्र केही घण्टा आवश्यक पर्न सक्छ।
ये जो चोर लुटेरों के पैसे विदेशी बैंकों में जमा है ना, उतने भी हम रुपए ले आए ना, तो भी हिंदुस्तान के एक एक गरीब आदमी को मुफ्त में 15-20 लाख रुपए।
पुस 15 सम्ममा भ्याइन भने पुस 16 लाग्ला, तर पानी जहाज स्टिमर चढेर कलकत्ता निम्ता छ साथीहरू।
3, विरोधको कुरा सुन्न नसक्ने। ओली हुन् या मोदी, प्रधानमन्त्री भएपछि विरोधको कुरा सुन्न तयार छैनन्। ओलीले 10 महिनाको समीक्षा गर्दा सडकमा न्याय माग्नेलाई अराजक भिड भने, आफ्ना विरोध गर्नेलाई अमर्यादित बनाए। मोदी भने आलोचना सुन्न चाहँदैनन्। उनको पार्टीका प्रवक्ता सरकारको आलोचना गर्नेमाथि व्यक्तिगत रूपमै जाइलाग्छन्। वासिङटन पोस्टमा मोदीले आलोचकलाई नबोलेरै टारिरहेको भन्दै समाचार नै छापिएको छ। 4, एकोहोरो संवाद। मोदी हुन् वा ओली, दुवैले एकोहोरो संवाद मात्र रुचाउँछन्। दुवैले जनतासँग कुरा गर्छन्, तर एकोहोरो। ओली जनतासँग प्रधानमन्त्री कार्यक्रममा बोल्छन् अनि मोदी मन की बातमा, तर दुवैमा दोहोरो संवाद नभई योजनाबद्ध अन्तर्क्रिया मात्र हुन्छ। मोदीले सरकार सम्हाल्दादेखि अहिलेसम्म पत्रकार सम्मेलन गरेका छैनन्। ओली पनि आफ्ना कुरा राख्न मात्र उपस्थित हुन्छन्। 5, सामाजिक सञ्जालमा सक्रिय। मोदी र ओली दुवै सामाजिक सञ्जालमा सक्रिय छन्। ओली यस्ता सञ्जालमा भएका आलोचनाको मौखिक जवाफ दिँदै हिँड्छन्। मोदी भने जवाफ पनि ट्विटरबाटै दिन्छन्। जवाफभन्दा आफूले गरेका कामको बढाइ चढाइमै मोदीको ध्यान हुन्छ। 6, झुट बोल्न पछि पर्दैनन्। मोदीले रोजगारी, स्वास्थ्य, गरिबी लगायतका विषयमा विभिन्न संस्थाको तथ्याङ्क भन्दै बोलेका झुट इन्टरनेटभरि हेर्न पाइन्छ। उनी इतिहासमा भएका कुरालाई पनि बङ्ग्याएर प्रस्तुत गर्छन्। ओली पनि यही पथमा देखिन्छन्। उनले सरकारको 10 महिने उपलब्धि देखाउँदा प्रस्तुत गरेका अर्थतन्त्रको तथ्याङ्क धेरै ठाउँमा गलत थिए। ओलीले मूल्यवृद्धि, सरकारको खर्च, व्यापार घाटा, विदेशी लगानी लगायतका बारेमा झुट बोलेका थिए।
वैदेशिक लगानीका परियोजना सङ्ख्यामा 25%ले वृद्धि भएको छ। यस वर्ष आर्थिक वृद्धि दर 8%को हाराहारीमा हुने अनुमान गरिएको छ।
फॉरेन डायरेक्ट इन्वेस्टमेंट के मामले में हमारे देश में आज दुनिया के अंदर अगर सबसे पसंदीदा कोई देश है तो हिंदुस्तान बन गया।
तपाईलाई यी दुई बीच अरू केही समानता थाहा छ? थाहा भए कमेन्ट गर्नुहोला। अनि अन्तिममा भारतीय प्रधानमन्त्री मोदी कति हावा छन् भन्ने कुरा हेरेर जानुस्। यो क्लिप जहाँ मोदीले आफ्ना समकक्षीको नाम समेत भन्न सकेनन्।
कि नेपाल के आदरणीय प्रधानमंत्री और मेरे भाई साहब आदरणीय कोहली जी।